साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली प्रुफ च्यानलमा। म चाहिँ आज तपाईहरुलाई 9.5 किलोमिटरको पैदल यात्रामा निक्लेको छु। यो पैदल यात्रामा गर्दै गर्दै तपाईहरुलाई म भिडियो देखाउँछु जे जस्तो के के देखिन्छ। म चाहिँ ठ्याक्क रेलवे चोकदेखि चाहिँ यहाँ तल यो क्याम्पको मुनि बाटो छु। यो क्याम्पको मुनि बाटो चाहिँ सिधै अब यहाँदेखि चाहिँ पर तिनकुने निक्लिन्छ सिर्जङ्गा चोक। त्यहाँदेखि म उतै धरानको 5 नम्बर वडातिर हिँडेको। यहाँदेखि चाहिँ पैदल यात्रा गर्दाखेरि ठ्याक्कै 9.5 किलोमिटर छ। मोटर बाइकमा जाँदाखेरि 9.5 किलोमिटर छ भने अब हिँड्दै जाँदा मलाई कति घन्टा लाग्छ तपाईँहरूलाई सबै भिडियो देखाउँछु, हेर्नु होला। अनि तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक पनि गरिदिनु होला। नयाँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। धरानमा चाहिँ एकदम गर्मी थियो भने हिजो मात्रै पानी आयो। हिजो पानी चाहिँ निकै ठुलै आयो, भल बग्ने गर्ने आयो। त्यही भएर चाहिँ आज शीतल छ। त्यही भएर यो शीतल भएको हुनाले म चाहिँ आज घरदेखि चाँडै निक्लेर हिँड्दैछु। अब पहिले चाहिँ मोटर बाइकमा जाँदाखेरि चाहिँ अब 20 मिनटमा पुगिन्थ्यो भने अब हिँड्दै जाँदा चाहिँ 2 घन्टामा पुग्छ होला। त्यही भएर आज चाहिँ म घरदेखि खाना खाएरै चट्ट छाता साता बोकेर चाहिँ छिटो जाँदैछु, किनभने टाइममा पुग्नुपर्छ। त्यही भएर म चाहिँ आज छिटो नै जाँदैछु। यो बाटो तेर्सै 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 नै छ, उकालो छैन। पर तिनकुने पुगेपछि अलिकति उकालो छ, त्यहाँदेखि फेरि तेर्सै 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 छ। आज मेरो सबैभन्दा लामो यात्रा यो धरानको चाहिँ लामो यात्रा 9.5 किलोमिटरको पैदल यात्रा भनेको लामो यात्रा हो। अब यता चाहिँ यो अहिले मैले भने जस्तै क्याम्पको मुनि मुनि जाँदैछु म। यता तल्लोपट्टि ठुलो चौर छ, चौरहरू छ, चराचुरुङ्गीहरू कराइराखेको छ। बाटो यस्तो हिलाम्मे छ है, पुरै हिलाम्मे छ बाटो। किन भन्दा हिजो पानी आएको थियो, पानी आएको हुनाले हिलाम्मे छ। पानी नहुँदा सबै यहाँ सुकेर सुकेर सब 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 कमिला हिँड्दा पनि देखिन्थ्यो। यो पानी जम्मिने ठाउँमा सबै खोला नै सुकिसकेको थियो। धरानमा 15 दिन पानी नआउँदा खोलाहरू सुकेको थियो। सर्दु खोला, सेउती खोला, परको ठकुरी खोला सबै सुकिसकेको थियो भने हिजो पानी आएर चाहिँ फेरि खोलाहरू अलिक बढेको छ। धरानमा लामो खडेरी लाग्यो साउनको बेलामा हिजो। ए अस्ति साउन 1 गते पानी आएको थियो, त्यहाँदेखि आउँदै आएन। आए पनि अलिअलि सिम सिम 2-3 थोपा आउने रहिहाल्ने गर्थ्यो भने हिजो चाहिँ निकै ठुलो पानी आयो। ल हेर्नुहोस् यता चाहिँ हावा चलिरहेको छ, सरर गरिरहेको छ यता रुखहरू, तलतिर चराहरू कराइरहेको छ। अब यहाँ चाहिँ कच्ची बाटो छ, पैदल कच्ची बाटो छ, बालुवा छ। त्यही भएर यो चाहिँ घाम लागे पनि ततिँदैन। उता पक्की बाटोमा गएपछि चाहिँ गर्मीमा कति ततिन्छ भने त्यो पिच रोड अलकता ततेर तातो न तातो हुन्छ भने यो चाहिँ अब जति घाम लागे पनि ततिँदैन यो माटो चाहिँ, त्यस्तो हुने रहेछ। अहो अँधेरो अँधेरो कालो कालो पो छ त, पानीले पो कुट्छ कि क्या हो अहिले भरे। यो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। म यहाँ रेलवे चोक छेउदेखि चाहिँ हिँडेको, पर म अब ठेङ्गाबारीसम्म पुग्छु। यो पैदल यात्रा कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला। कहाँदेखि मेरो भिडियो हेर्दै हेर्दै हुनुहुन्छ लेख्नुहोला भन्न चाहन्छु। म चाहिँ प्राय प्राय जसो यसरी हिँड्ने नै गर्छु। मलाई चाहिँ हिँड्दा चाहिँ रमाइलो लाग्छ, त्यही भएर म चाहिँ हिँड्ने गर्छु। यदि रमाइलो नलाग्ने हो भनेदेखि चाहिँ म हिँड्दिनँ थिएँ होला। रमाइलो लाग्छ अनि मेरो रुचि पनि भएको हुनाले यसरी हिँड्ने, त्यही भएर म चाहिँ हिँड्छु। त्यही भएर आज चाहिँ 9.5 किलोमिटरको पैदल यात्रा चाहिँ तय गरेको छु। यी यता माथितिर चाहिँ क्याम्पको क्वार्टरहरू छ यता। ल हेर्नुहोस् बाटो चाहिँ पुरै हिलो हिलो छ। पानी आएको बेला त हिँड्न सकिँदैन, अहिले पानी आएको छैन, त्यही भएर अलिक खाल्टाखुल्टीमा मात्रै पानी छ, छेउछाउ छैन, त्यही भएर चाहिँ म अहिले हिँडिरहेको छु। अब गन्तव्य स्थानमा पुग्दासम्म चाहिँ लखतरान भइन्छ होला यस्तै लागेको छ मलाई। बिचमा पानी नआइदिए त अलिक सजिलो हुन्थ्यो, पानी आइदियो भने त फेरि बर्बादै हुन्छ। उहाँ पुगिन्जेलसम्म चाहिँ पानी नआइदिए हुन्थ्यो भनेर भनेको। म चाहिँ अहिले जङ्गलको माथिल्लो भेग माथिल्लो भेग हिँड्दै हिँड्दै जाँदैछु। यता तलतिर चाहिँ चारकोसे झाडी जङ्गल छ भने यता माथितिर चाहिँ क्याम्प नै छ। क्याम्पको यो विभिन्न क्वार्टरहरू छ भने यता चाहिँ ठुलो जङ्गल छ।
हावाहुरी पनि चल्दैछ अलिअलि माथि स्वाँ गर्दै हावा पनि चलिरहेको छ। किरा फटेङ्ग्रा चाहिँ कराइराखेको छ। यता हेर्नुहोस् कत्रो जङ्गल छ। अनि आज मैले टोपी क्याप पनि लगाएको छैन, किनभने हिँड्दा गर्मी हुन्छ, लामो हिँडाइ छ, त्यही भएर मैले क्याप पनि झोलाभित्र ब्यागभित्र लगाएर बोकेको छु। अनि घाम पनि लागेको छैन, कुहिरो लागेको छ, त्यही भएर मैले चाहिँ क्याप पनि त्यहाँ राखेको छु। मेरो छाता मैले सधैँ छाता यसरी भिरेर बोक्ने गर्छु। यस्ता लडेछ यस्तो ठ्याक्क पारेर निन्जा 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 तरिकाले बोक्ने गर्छु म यसरी। यो मेरो छाता। हेर्नुहोस् त यहाँ कस्तो हरियाली न हरियाली छ। यो अहिले बर्खा मास भएको हुनाले साउनको महिना नभए पछि चैत वैशाखतिरको यतातिरको पनि भिडियोहरू मैले देखाएको थिएँ नि तपाईँलाई, पुरा सुक्खा थियो भने अहिले चाहिँ बर्खा मासमा जतैततै हरियाली छ। यो जङ्गल पार गरेर गएपछि चाहिँ पर पिच रोड भेटिन्छ, अनि त्यहाँ निकै पर गएपछि मदन भण्डारी राजमार्ग ठ्याक्कै भेटिन्छ। म चाहिँ अब निकै ओरै आइपुगिसकेँ। अहिले मैले पिच रोड भनेको थिएँ, यो पिच रोड भएको ठाउँमा आइपुगिसकेँ। अब यहाँ चाहिँ चैत वैशाख जेठमा चाहिँ यहाँ यो रोडको छेउछेउमा चाहिँ शिरीषको रुख छ। यो शिरीषको रुखमा चाहिँ धेरै फुलहरू फुलेको हुन्थ्यो रातै रातै। त्यतिखेर चाहिँ यहाँ मानिसहरूको जमघट धेरै थियो। शिरीषको फुलमा चाहिँ टिकटक बनाउने, रिल बनाउने, फोटो खिच्ने मानिसहरूको चाहिँ धेरै नै भिडभाड थियो। यो रोडको तपाईँहरूलाई शिरीषको फुलहरू पनि मैले देखाइसकेको छु अगाडिको भिडियोमा, हेर्नु होला। हेर्नु भएको छैन भने चैत वैशाखमा यो ठाउँ कस्तो थियो र अझै हिउँदो महिनामा पनि यो बाटो मैले हिँडेर भिडियो बनाएको छु। हिउँदो महिनामा कस्तो थियो यो ठाउँ भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ हिउँदोमा। अनि अस्ति चैत वैशाखमा कस्तो थियो र अहिले साउन महिनामा कस्तो हरियाली छ तपाईँहरूले छुट्याउन सक्नुहुन्छ। मेरो भिडियोहरू खोजी खोजी हेर्नुहोला। यो बाटोको अरू अरू भिडियो पनि छ। यो बाटोमा चाहिँ बेलुकाखेरि चाहिँ मानिसहरू घुमघाम गर्ने चाहिँ धेरै हुन्छ, बेलुकी बेलुकी भएको, अनि बिहानै हुन्छ यहाँ धेरै, बेलुकी र बिहान। दिउँसो चाहिँ त्यति धेरै मान्छे हुँदैन यहाँ। ओ पर न्याउरी मुसा जाँदैछ, पर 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 पर। यतादेखि माथितिर चाहिँ क्याम्प हो, यहाँ माथितिर। ओ म पल्लो छेउदेखि आएको क्याम्पको छेउबाट अहिलेसम्म क्याम्प उता कटिसकेको छुइनँ म। यता हेर्नुहोस् त, यो सबै हरियालीहरू यताको यो पनि शिरीषको रुखै हो, यो अगाडि पनि शिरीषको रुख छ। अनि यता तलतिर चाहिँ चारकोसे झाडी जङ्गल छ, यहाँ नजिकै छ, नजिकै 100 मिटर जति पनि टाढा छैन, ती नजिकै छ चारकोसे झाडी जङ्गल। यता चाहिँ अब जङ्गलहरू भएको हुनाले अनि सुकेको रुख काठहरू थुप्रो भएको हुनाले चाहिँ अब चराचुरुङ्गीहरू चाहिँ थुप्रै हुन्छ यता। अहिले चाहिँ ठुलो हाइवे आइपुगिसक्यो, मदन भण्डारी राजमार्ग ठुलो न ठुलो आइसक्यो। भर्खर भर्खरै पिच गरेको 2-3 महिना भइसक्यो पिच गरेर राम्रो बनाएको। यहाँदेखि चाहिँ पर सिजङ्गा चोक तिनकुनेसम्म चाहिँ यस्तै पिच रोड छ, यस्तै पुरै छ, कालो पुत्ता छ। यहाँ हेर्नुहोस् हाम्रै टिन भेला गर्ने भाइ कहाँ कहाँ उता भारततिरदेखि आएर चाहिँ यसरी टिनहरू बटुल्नुहुन्छ। म चाहिँ ठ्याक्क धरान 19 को हरियाली पार्क नजिक नजिक आइपुगिसकेँ। ए यहाँ हेर्नु त चारकोसे झाडी जङ्गल, यहाँ हेर्नुहोस् कति नजिकै छ, यही हो चारकोसे जङ्गल। यहाँ जाने बित्तिकै चारकोसे झाडी जङ्गल भेटिहालिन्छ। घाम चाहिँ पटक्कै लागेको छैन, पुरा अँधेरो छ। हिजो 12 बजीसम्म कस्तो राम्रो घाम लागेको थियो भने गर्मी भएर बाफ्रे बाफ कस्तो थियो भने 1 बजेतिरदेखि पानी आएको, एकदम शीतल भएको छ। आज त घाम पनि लागेको छैन, पुरा कुहिरो लागेको छ। पुरा यता पाहाडतिर त के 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 नै देखिएको छैन। ओ तल धनेश चरा करा छ, कक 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 गर्दै धनेश चरा। म चाहिँ ठ्याक्क यो हरियाली पार्कै माथिबाट ठ्याक्क आइसकेँ। यहाँ हेर्नुहोस् हरियाली पार्कको भवनहरू, यता रुख बिरुवाहरू ठ्याक्कै चारकोसे झाडीको ठ्याक्कै माथिल्लोपट्टि ठ्याक्कै छ यो हरियाली पार्क। यहाँ चाहिँ वनभोज पिकनिक स्पोट पनि हो। यहाँ पनि धेरै ठाउँबाट पिकनिक खान आउँछ मानिसहरू यो ठाउँमा, यो हरियालीमा। ओहो पानी छिटाउन थाल्यो त, सानो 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 खालको पानी आउनु थालिसक्यो त। यहाँ परबाट उँधो मधेसतिर छिर्ने बाटो पनि छ, तल 64 बिघातिर तल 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 खनारतिर जान्छ, खनारतिर जाने बाटो हो 64 बिघा। अनि यो बाटो इनौरा पनि पुग्छ यो बाटो गयो भने। यहाँ पनि हरियाली छ, रुख बिरुवाहरू लिएर बर पिपलहरू रोपेर पुरा हरियाली छ। हो पानी थोपा थोपा आउनु थाल्यो त अलिअलि। अहो म वहाँ पुगिन्जेलसम्म चाहिँ पानी नआइज है, घाम चाहिँ यस्तै नलाग, यस्तै मधुरो भयो तर पानी चाहिँ नआउनु, फेरि मलाई बाटोमा बिजोग बनाउँछ पानीले। यो चाहिँ धरानको तल्लो भएको, यो 19 नम्बर वडामै म जान्छु। म चाहिँ अब 19 नम्बरदेखि पर वडा नम्बर 8, वडा नम्बर 8 पार गरेपछि फेरि वडा नम्बर 15 पार गर्नुपर्छ, त्यसपछि मात्रै वडा नम्बर 5 पुगिन्छ। म चाहिँ वडा नम्बर 5 को ठिङ्गाबारीसम्मको मेरो चाहिँ यात्रा हो। यहाँ चाहिँ गाडीहरू चाहिँ मर्मत समार गरिन्छ यता माथिल्लोपट्टितिर चाहिँ, यता माथि माथितिर त ठुलो पानी आए जस्तो छ। धरानको माथिल्लो भेगतिर कालो मुस्लो छ। अब धरानको माथिल्लो भेगतिर कालो मुस्लो पानी आयो भने यता खरे खोलाहरू ठुलो ठुलो बगेर आउँछ। यतै माथितिर गाडीहरू बनाउने ठाउँ त्यही माथि बनाउँदैछ, टक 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 टुक टुक पार्दै। अब यो चाहिँ मदन भण्डारी पुरा कम्प्लिट भइसकेको छ। यहाँ चाहिँ गुइँ गुइँ अब यस्तो ठुलो गाडीहरू हिँड्छ। अब त्यो मदन भण्डारी राजमार्ग पुरा कम्प्लिट भइसकेको छैन, त्यही भएर चाहिँ त्यस्तो ठुलो गाडीहरू छैन। सामान्य यहीँ स्थानीय गाडीहरू सानो सानोहरू मात्रै कुद्ने गर्छ, नभए छैन। पछि यो रोड जोडिसकेपछि चाहिँ झापादेखि गाडीहरू आएर उहाँ काठमाडौँसम्म कहाँ उता सुदूरपश्चिमसम्म पुग्छ यो बाटोबाट। अब अनि त्यो चाहिँ यो बाटो चाहिँ बिजी हुन्छ, यसरी यो रोडको बिचमा हिँड्न सकिँदैन। त्यसमा चाहिँ ठुलो खरे खोला छ, त्यो खरे खोलाको छङ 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 गरेको आवाज आउँदैछ। मानिसहरू त्यही हो, त्यो रोडको छेउछाउ चाहिँ मजाले बसिरहेको छ गफ गर्दै, आनन्द शीतल छ। त्यही भएर चाहिँ घाम ताप्दै रे शीतल ताप्दै बसेको छ। नभए अस्तितिर यो गर्मी भएको बेलामा यो रोड तत्तिएर कस्तो गर्मी हुन्थ्यो भने रोड तत्तिएर यो पानी आएदेखि चाहिँ यो रोड पनि चिसो भएको छ। म चाहिँ अब धरानको रेडियो नेपाल नजिक नजिक आइपुगिसक्यो। त्यहाँ रेडियो नेपालको ठुलो टावर छ त्यहाँनिर, त्यहाँ नजिकै, त्यसको नजिक नजिक आइपुगिसकेँ। अघि मैले भने चाहिँ यहाँ चाहिँ बिहान र बेलुका मान्छेहरू चाहिँ वाक गर्ने मान्छे धेरै हुन्छ। तपाईँलाई मैले अस्ति नै एकपल्ट भिडियो देखाएको थिएँ नि, धेरै मानिसहरू हुन्छ वाक गर्ने बेलुका र बिहान। म चाहिँ अब तिनकुनेको नजिक नजिक आइपुग्नु लागिसक्यो जस्तो लाग्दैछ मलाई। घाम पनि पटक्क लागेको छैन, पुरा कुहिरो लागेको छ, अलिअलि सिमसिम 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 पानी आइराखेको छ। यो रोडको माथिल्लो भेगतिर चाहिँ पुरै घरै घर घरै घर घर घरै घर छ। अब यो रोडदेखि माथिल्लोपट्टि गएपछि धरान सहर सुरु हुन्छ भने यता तल्लोपट्टितिर गयो भने चाहिँ चारकोसे झाडी जङ्गल सुरु हुन्छ यता आउँदो गएपछि चाहिँ। म चाहिँ अहिले कति 2-3 किलोमिटर जति त आइसक्यो होला जस्तो लाग्दैछ। अहिलेतिर पनि यो रोडको छेउछाउ हिँड्ने मान्छेहरू चाहिँ फाटाफुट्टा फाटाफुट्टा हुन्छ। ओ परतिरबाट पनि मान्छेहरू हिँड्दै हिँड्दै आउँदैछ। जङ्गलतिर गएर आउने मान्छेहरूलाई सायद मेरो विचारमा चाहिँ। तर यो बाटो चाहिँ सर्टकट बाटो भएकोले मोटर बाइकवालाहरू पनि उता परदेखि आउनेहरू त्यहाँ तिनकुनेमा पुगेर स्याट्ट हुँदो तराईतिर जानेछ। हो आयो सिमसिम पानी, अनि ठुल्ठुलै आयो सिमसिम पानी त ठुलै आयो जस्तो छ। घाम लाग्यो, म चाहिँ तिनकुनेनिर आइपुग्नु लागिसकेँ। अब चाहिँ टोपी लाउनु पर्ला जस्तो छ निकालेर। यता चाहिँ पुरा धरानको औद्योगिक क्षेत्रहरू हो। यता चाहिँ कुखुराको दाना, गाईबस्तुको दाना, बङ्गुरको दाना बनाउने फ्याक्ट्रीहरू हो। यता माथितिरको चाहिँ पुरा कारखाना बज्दै गरेको आवाज आउँदैछ। घटङ रङ घटङ रङ रङ गर्दा अनि पानी पनि मिनरल वाटर पनि बनाउँछ यहाँ माथि यतापट्टि। अब चाहिँ म यहाँ ट्याक्क झोला खोलेर टोपी लाउनु पर्यो। हो ल टोपी लगाइयो अब। आहा टोपी लगाइयो। अब छाता भेरिन्छ निन्जा स्टाइलले। ठ्याक्क तिनकुने आइपुगिसक्यो। अब यहाँ चाहिँ ठुलो कोशी राजमार्ग आइपुग्यो, कोशी हाइवे। यो कोशी हाइवेमा चाहिँ त्यहाँ अस्थायी प्रहरी चौकी छ, वन निर्देशनालय छ र तिनकुनेमा चाहिँ कार्यालयहरू। त्यहाँ माथितिर पूर्वाञ्चल विश्वविद्यालय पनि छ। यो चाहिँ सिरिजङ्गा चोक, ठ्याक्कै सिरिजङ्गा चोक, यो सिरिजङ्गा यहाँनिर छ सिरिजङ्गा चोक, सिरिजङ्गा। म त ठ्याक्क अब माथितिर लाग्यो। अब यो सिरिजङ्गा चोकदेखि माथि पुग्छु, माथिदेखि फेरि अनि म उता तेर्सिएर चाहिँ उता धरानको 5 नम्बरतिर लाग्छु। अहिले चाहिँ म धरानको वडा नम्बर 8 र 15 नम्बरको सिमानामा हिँड्दैछु म अहिले चाहिँ। यो चाहिँ कोशी राजमार्ग भएको हुनाले यहाँ चाहिँ गाडीहरू धेरै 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 हुन्छ। यो तराईतिर जाने र माथि पहाडतिर जाने गाडीहरू धेरै हुन्छ यहाँ यो ठाउँमा चाहिँ। अब पुरा हुन्छ। अब चाहिँ घाम पनि लाग्नु लागिसक्यो, कुहिरो अलिक हटेर गयो अहिले चाहिँ। ल हेर्नुहोस् गाडीहरूको भिडभाड चाप हेर्नु त कति छ है अहिलेको भन्दा। औका अहिले त छँदै थिएन, अहिले चाहिँ चापहरू धेरै चाप भइसक्यो। ल हेर्नुहोस् है, अघि मैले भने जस्तै यतापट्टि चाहिँ कल कारखानाहरू छ धरानको, अनि यता चाहिँ पूर्वाञ्चल क्याम्पस छ यतापट्टि चाहिँ। आजको मेरो 9.5 किलोमिटरको यात्रा तपाईँहरूलाई कस्तो लाग्छ? हेर्दै जानु होला, हेर्दै जानु होला, स्किप नगर्नु होला। यात्राको गन्तव्यसम्म पुगेको भिडियोहरू हेरिदिनु होला भन्न चाहन्छु म। अहिले चाहिँ म तिनकुनेदेखि निकै माथि आइपुगिसकेँ, धेरै नै माथि आइपुगिसकेँ। म निकै माथि पुगेपछि मात्रै उता धरान 15 तेर्सिएर उता महादेव चोक हुँदै धरानको 15 नम्बरतिर जान्छु म। म चाहिँ अहिले निकै माथि आइपुगिसकेँ। अब यहाँ परबाट चाहिँ यहाँ माथिबाट चाहिँ म उता तेर्सिन्छु। यो यामाको यो सोरुमदेखि चाहिँ उता तेर्सिने बाटो बनाएको छ। अब पिच चाहिँ छैन त्यहाँ, ग्राभेल छ। त्यहाँदेखि चाहिँ म तेर्सो लाग्छु फेरि, अनि मेरो आजको उकालो बाटो चाहिँ सकिन्छ। तेर्सै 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 हुन्छ मेरो बाटो। म अझै पनि कोशी राजमार्गमै छु, ठुलो कोशी हाइवेमै छु। त्यही भएर भिडभाड छ, धेरै भिडभाड छ, एकदम भिडभाड छ। र चाहिँ बाटो हेरेर, पछाडि बाटो हेरेर सट्ट बाटो काट्नुपर्ने हुन्छ। यो राजमार्ग बाटो काट्नु चाहिँ गाह्रो बाटो, बाटो काट्नलाई गाह्रो छ। अब चाहिँ मैले हाइवेलाई पार गरिसकेँ। त यामाहाको सोरुममा आइपुगिसकेँ म। यहाँ माथितिरबाट चाहिँ अब ठ्याक्क तेर्सिन्छु म, तेर्सिएर उता जान्छु। यहाँ चाहिँ कच्ची बाटो छ, ग्राभेल गरेको बाटो छ, भर्खर भर्खर ग्राभेल गरेर कम्प्लिट गरेको बाटो छ। यहाँदेखि चाहिँ ठ्याक्कै महादेव चोक चाहिँ पुग्छ। अहिले म घरदेखि हिँडेको ठ्याक्क 1 घन्टा भइसक्यो। अब म यहाँदेखि पुग्नुको लागि, मेरो गन्तव्य स्थान पुग्नको लागि अझै 1 घन्टा लाग्छ, ठ्याक्कै 1 घन्टा लाग्छ। 2 घन्टामा पुग्ने रहेछु म मेरो गन्तव्य स्थान। आज अलिक शीतल छ, त्यही भएर हिँड्नलाई चाहिँ अलिक कम्फर्टेबल भइरहेको छ। नभए त गर्मीमा हिजो जस्तोको घाम लागेको भने त कहाँ सकिन्छ र हिँड्न। यो तत्तिएर तातो बाफ तातो बाफ तातो बाफ आउँछ अनि हिँड्नै सकिँदैन। आज चाहिँ हिजो पानी आइदिएको हुनाले एकदम शीतल छ, त्यहीमाथि पनि हावा चलिदिइराखेको छ, त्यही भएर चाहिँ सजिलो भइरहेको छ मलाई हिँड्नको लागि। म चाहिँ अहिले धरानको 15 नम्बर क्षेत्रमा अघि प्रवेश गरिसकेँ र महादेव चोक चाहिँ निक्लिन निक्लन लागिसकेँ। अब यो पिच रोड बनाइसकेपछि राम्रो हुने रहेछ। अहिले चाहिँ पिच रोड छैन, त्यही भएर यस्तो छ। त्यो पनि अब यहाँदेखिको महादेव चोकसम्म पुग्दा त निकै लामै बाटो रहेछ। म ठ्याक्क यो रोडको यहाँ माथिबाट यो नाली मान्छे हिँड्ने बाटोबाट चाहिँ हिँड्दैछु अहिले। र तलभित्रबाट हिँड्दा चाहिँ खादिएर हिँडे जस्तो लाग्यो, त्यही भएर चाहिँ म यहाँ माथिबाट हिँड्दैछु। फेरि घाम लाग्न छोड्यो, अँधेरो अँधेरो भयो। पिलभित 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 गर्दै चरा कराउँछ यहाँ यो जङ्गलभित्रै, यो जङ्गलभित्र हेर्नु त, यो जङ्गलमा पिलभित पिलभित छोडिहाल्यो कराउनु फेरि। यो चाहिँ के कार्यालय रहेछ यो? मौसम विभाग कार्यालय हो कि क्या हो, त्यस्तै छ। मौसम सम्बन्धी कार्यालय जस्तो छ यहाँ। यो चाहिँ महादेव चोक, पर चाहिँ महादेव चोक। यो चाहिँ यो पूर्वाञ्चल क्याम्पसकै भवन हो क्या र जस्तो छ। यहाँदेखि अब गाडी चलाउनु गाह्रो गाह्रो मुस्किल हो अहिले। लड्दिनँ हो भन्दै हुनुहुन्छ बुढालाई। बुढाले चाहिँ बुढी उत्र उत्र भन्दैछ, बुढीले चाहिँ लड्दिनँ हो भन्दै बुढालाई थर्काउँदै हुनुहुन्छ। म चाहिँ महादेव चोकनिर आइपुग्न लागेको छु। उता पारितिर हेर्नु त पाहाडतिर कत्रो कुहिरो लागेको छ, पुरा कुहिरो लागेको छ, पानी आउला जस्तै भइरहेको छ। पब्लिक हाई स्कुल रहेछ, पब्लिक हाई स्कुलको विद्यार्थीहरू जाँदो रहेछ। पब्लिक हाई स्कुलमा चाहिँ जम्मा 6-7 वटा गाडीहरू छ। धरानको चाहिँ सरकारी स्कुलको नामी स्कुल हो पब्लिक हाई स्कुल। त्यो चाहिँ उता धरान 5तिर विद्यार्थीहरू लगेर जाँदो रहेछ। ल म चाहिँ धरान 15को छेउछेउ पुग्न लागिसक्यो। पर पुल छ, पुल तरेर गइसकेपछि धरान 5 आउँछ। म चाहिँ अब यहाँदेखि त तल्लोपट्टि चाहिँ फोरिया बस्ती, यो रोडदेखि यता माथितिर खै के बस्ती हो मलाई पनि थाहा छैन। यहाँदेखि ठ्याक्क ठिकाबारी जान्छ, उता मोरङतिर जान्छ, केराबारीतिर जान्छ, सतीसालीतिर जान्छ।
यो बाटो भएर चाहिँ गाडीहरू भेहिकलहरू। जे होस् आज घाम नलागेर गर्मी छैन, त्यही भएर चाहिँ यो बाटो हिँड्न सक्यो पैदल, नत्र चाहिँ गाह्रो छ यो बाटो हिँड्न, यत्रो बाटो हिँड्न। र हेर्नुहोस् धरानमा पनि यति धेरै मकै फलाउँछ ल, हेर्नु खाली जग्गामा यति धेरै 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 मकै लगाएर मकै फलाउँछ। समाताप उता माथितिर चाहिँ हेर्नुहोस् पहाड, पहाडै पहाड छ, कुहिरो लागेर कस्तो देखेको छ हेर्नु त, उता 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 पहाड कस्तो देखिरहेको छ। यता पनि यो सबै रोड भत्किसकेर खाल्डा र खुल्ली छ। पानी आएको बेलामा त पुरै पानी हुन्छ खाल्डा र खुल्लीमा, अनि मोटर बाइकहरू कुदाउनै गाह्रो हुन्छ। सुसन रोड टोल विकास संस्था रहेछ यहाँनिर चाहिँ, यहाँ तलतिर। म चाहिँ सेउती पुल आइपुग्न आइपुग्न लागिसकेँ। आहा, यसरी हिँड्दा पनि मजा हुन्छ मलाई त, रमाइलो लाग्दैछ आज। पहिलोपटक चाहिँ म धरानको रेलवे चोकदेखि हिँडेर धरानको 5 नम्बर वडा ठेगाबारीसम्म जाँदैछु। ल हेर्नुहोस् धरानमा मकै पाक्न लागिसक्यो। ल हेर्नुहोस् पुरा पाक्न लागिसक्यो धरानभरि। साउनमा पाक्छ, कुनै असारमै पाक्छ छिटो रोपेको, ढिलो रोपेको चाहिँ साउनमा पाक्छ धरानमा मकै। वैशाखमा छरेको असारमा पाक्छ र जेठमा छरेको साउनमा पाक्छ धरानमा चाहिँ। त्यो पनि पब्लिक हाई स्कुल नै रहेछ। अघि एउटा गयो, अहिले अर्को पब्लिक हाई स्कुलको गाडीहरू यहाँदेखि चाहिँ फर्किने रहेछ। के अरे उतै जाने रहेछ, 5 नम्बर वडातिर जाने रहेछ यो गाडी। शहीद मार्ग रहेछ यो चाहिँ। यता तलतिर चाहिँ खोरिया बस्ती छ रहेछ भने यो चाहिँ शहीद मार्ग रहेछ धरान 15 को। धेरै केटाकेटीहरू साइक्लिङ गरेको क्या रहर लाग्छ केटाकेटीहरूलाई साइक्लिङ गर्नु। अब म चाहिँ उकालो लाग्ने, किन उकालो लाग्यो भन्दा अब यहाँ सेउती खोलाको पुल आउँछ, अलिकति उकालो छ, 1 फिट 2 फिट 3 फिट होला। उकालो आयो है, उकालो आयो, सेउती खोला आयो है। खोइ त हिजो नि पानी आयो, ठुलै पानी आएको थियो, त्यो ठुलो चाहिँ एकछिन मात्रै बाढी आएछ। पानी त उत्रै त्यत्रो सानो छ सेउती खोलामा, ठुलो पानी नै छैन। हिजो त्यत्रो पानी आएर पनि एकछिन मात्रै बाढी आएछ। धरानमा चाहिँ पानी नआएपछि यस्तो खरे खोलाहरू चाहिँ सबै सुकिहाल्छ। ल हेर्नुहोस् यता सेउती खोला हेर्नुहोस् त है, पुरा सुकिहालेछ। हिजो एकछिन पानी आएको बेला बाढी आयो, त्यो छैन। ए निरन्तर धरानमा चाहिँ पानी आइराख्नुपर्छ, अनि मात्र यो खरे खोलाहरू कुद्छ, नभए कुद्दैन। पुरा बगरै मात्रै छ हेर्नु, कत्रो ठुलो फाँट भएको छ यो बगरै बगरै। यो चाहिँ सेउती पुल आऊ, अगाडि चाहिँ अँधेरी खोलाको पुल आउँछ। आहा, बलेर लखतरान हुन लागिसक्यो, मजाले हावा आइरहेको छ। म चाहिँ यो पुल तर्ने बित्तिकै धरानको 5 तल्लो देउराली आइपुगेँ। ठ्याक्क यो रोड कट्ने बित्तिकै तल्लो देउराली धरानको। यो देउराली काटेर ठकुरी खोला, ठकुरी खोला अरे के खोला भन्छ नामै आएन हौ, अहिले नाम आएको थियो, अहिले बिर्सिहालेँ। त्यो खोला पारी पुगेपछि फेरि खैरेनी गाउँ छ, खैरेनी गाउँदेखि माथि चाहिँ ठेगाबारी म चाहिँ धरानको वार्ड नम्बर 5 तल्लो देउराली प्रवेश गरिसकेँ।
यो रोडमा चाहिँ हिजोसम्म कस्तो धुलो उडेको थियो भने हिजैदेखि पानी आएको हुनाले अहिले चाहिँ पटक्कै धुलो उडेको रहेन रहेछ। हिजो म यहाँ आउँदाखेरि कस्तो धुलो उडेको थियो, आज चाहिँ छैन है, धुलो उडेको छैन है। अब यहाँ पनि सहर बन्दैछ, त्यही भएर चाहिँ यहाँ पनि अलिअलि भिडभाड हुन्छ। डिपिबीले बस यहाँ पनि टेम्पोहरू लाग्ने रहेछ, तल्लो देउरालीमा माथि धरानतिर जाने टेम्पोहरू लाग्दो रहेछ यहाँनिर। पाथिभरा चोक आइपुगेँ म ठ्याक्क। यहाँ हेर्नुहोस् पाथिभरा चोक, पाथिभरा चोक, पाथिभरा चोक, पाथिभरा चोकदेखि उँभो जान्छ माथिल्लो देउराली, बिच देउरालीतिर जान्छ यहाँबाट चाहिँ। म चाहिँ यता जाँदैछु, ऊ पर आङबहाङ चोक लेखेको छ उता, म चाहिँ यतातिर चाहिँ उतै जाँदैछु उतातिर। यो रोडको छेउछाउ चाहिँ यस्तो खालको बिरुवाहरू लगाएको छ, सानो सानो पोथ्रे बिरुवा। यो पोथ्रे बिरुवाले चाहिँ रोडको सौन्दर्य बढाएको हुन्छ। रोडको तल्लो छेउ पल्लो छेउ आङबहाङ चोक, आङबहाङ चोक समुज मासु पसल, मासु पसल। त्यो चाहिँ नमस्ते चोक, ठ्याक्क नमस्ते चोक। यो चाहिँ यो वरिपरि चाहिँ नमस्ते चोक रहेछ। यहाँदेखि माथितिर चाहिँ याक्थुङ चोक जाने रहेछ उँभो चाहिँ। त्यो मैले भनेको बिरुवा भन्ने चाहिँ चटक्क काटेर गोलो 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 बनाएर राखेको छ, अग्लो नहोस् भनेर चटक्क यसलाई चाहिँ कैँचीले चाहिँ काटेर ट्याक्क पारेर चाहिँ राखेको यिनीहरूलाई। यो बाटोबाट पनि धेरै नै भेकलहरू हिँड्छ उता सतीसाले चोक्ती अनि उता केराबारी विभिन्न ठाउँहरू छ उता, त्यतातिर जान्छ यो गाडी, यो भेकलहरू। म चाहिँ अब ठ्याक्क अँधेरी खोलाको पुलनेर आइपुगिसकेँ। अब यो पुल कट्ने बित्तिकै चाहिँ खैरेनी गाउँ आउँछ, धरान वडा नम्बर 5 को खैरेनी गाउँ। धरान 17 पनि छ खैरेनी गाउँ। सर्दु खोला पारिपट्टि खैरेनी गाउँ छ भने धरान 17 चाहिँ, धरान 5 चाहिँ अँधेरी खोला पारिपट्टि छ खैरेनी गाउँ। यहाँ चाहिँ उकालो छ, माथि पुल नपुगिन्जेलसम्म चाहिँ उकालो छ। यो खोला पनि पुरै खरे खोलै हो। आकाशबाट ठुलो पानी आएको बेला मात्रै कुद्छ, अन्यथा नकुद्ने। धरानमा सबै नै खरे खोला मात्रै छ, धरानमा कुनै छैन निरन्तर पानी बगिराख्ने खोलाहरू, सबै खरे खोलाहरू हुन्। यो खोला कट्ने बित्तिकै त माथिल्लोपट्टि चाहिँ शीतल बस्ती छ, त्यहाँदेखि उता पूर्वपट्टि चाहिँ खैरेनी गाउँ। यो अँधेरी खोलाको पानी चाहिँ धमिलो धमिलै रहेछ। पर सेउती खोलाको चाहिँ सङ्लो भइसकेको छ सानो। अस्ति नै पानी आएको बेला चाहिँ वार पार वार पार पानी थियो भने अहिले चाहिँ छैन। ल हेर्नुहोस् है, त्यस्तो छ, बगर मात्रै छ, अलिकति पानी धमिलो कुद्दैछ यहाँनिर। यो पुल पनि भर्खर भर्खर बनिसकेको, अस्ति भर्खर मात्रै, एक वर्ष भयो होला कम्प्लिट भएको चाहिँ, अस्ति भर्खर मात्रै हो, एक महिना पनि भएको छैन होला कम्प्लिट भएको चाहिँ। अब यो धरानको वडा नम्बर 5 यो अँधेरी खोला तरिसकेपछि सबै गाउँै गाउँ छ। पुरै खेतीबाली लाउने, पशु पन्छीहरू पाल्ने, कृषि फर्म, गाई फर्म, भैँसी फर्म, बङ्गुर फर्म चाहिँ छ यता चाहिँ। यो यतातिरको यो चाहिँ शीतल बस्ती हो, यो धरान 5 को शीतल बस्ती हो। यता पनि खेतीपाती लाउँछ, मकैहरू देख्नुभयो नि पुरा मकैबारीहरू। अहिले फुल काटिसकेपछि अब खेतबारी खेतबारी छ। अब यो रोडको तल्लो छेउ माथिल्लो छेउ चाहिँ खेतै खेत खेतै खेत खेतै छ, खेतै खेत छ। अब यो त यो शीतल बस्तीतिर चाहिँ विभिन्न ठाउँबाट चाहिँ माइग्रेसन भएर चाहिँ आएर बसेका मानिसहरू छन्। विभिन्न जात जातिहरू चाहिँ बस्छन् यो शीतल बस्तीमा भयो। धेरै ठाउँमा धरानमा चाहिँ सबै माइग्रेसन भएर आएका मानिसहरू नै हो। धेरै वर्ष अगाडि माइग्रेसन भएर आएको, हालमा आएका, भर्खर आएकाहरू चाहिँ बस्ने गर्छ धरानमा चाहिँ। न पहिले धरानमा बस्ती थिएन धेरै अगाडि। शीतल गाउँ, यहाँ शीतल गाउँ भनेर लेखेको छ नि हौ, शीतल गाउँ, शीतल गाउँ भनेर लेखेको छ। यो शीतल गाउँ हो, शीतल बस्ती हो यो। यता चाहिँ अझ शीतल हुन्छ भनेर शीतल बस्ती नाम राखेको होला। यता माथितिर पनि रोड छ, अनि यता तलतिर पनि, यता यो रोडदेखि माथितिर पनि खेतबारी छ भने यता तल्लोपट्टि पनि खेतबारी छ। यतिमा चाहिँ रोड बनेको छैन। हेर्नुहोस् न, पानीको यस्तो दलदल छ, ठुलो पानी आएको बेला चाहिँ खतराको खनै हुन्छ, खतराको खनै हुन्छ, खतराको खनै हुन्छ। हो हो हो, अब पिच रोड आइपुग्यो। म चाहिँ अहिले शीतल बस्तीमा हिँडिरहेको छु। हेर्नुहोस् खेत, अस्ति भर्खर रोपेको खेत पुरा हरियाली भइसक्यो। यो खेतमा चाहिँ अब कार्तिकमा पाक्छ धान। रन्जित भन्ने धान लाउँछ एउटा, अनि एउटा जिरा मसिना भन्ने पनि लाउँछ धान। धरानमा चाहिँ धेरै जसो चाहिँ रन्जित लाउँछ, अनि जिरा मसुनी भन्ने चाहिँ धरानमा चाहिँ धान लाउने गर्छ। मेरो विचारमा चाहिँ रन्जित होला यहाँको धान। म चाहिँ अब मेरो गन्तव्यको नजिक नजिक आइपुगिसकेँ। पर खेत भत्किएर खेतको काल्ना भत्काएर भत्किएको छ, अनि ऊ बाँसको भाटा लाएर चाहिँ बनाउनु हुँदैछ। ऊ पर पर खेत हो, त्यसरी बनाउँछ काल्ना। अब यता ढुङ्गाहरू हुँदैन, अनि बाँस काटेर भाटा गाडेर अनि लाउने गर्छ त्यस्तातिर। म चाहिँ खैरेनी गाउँ प्रवेश गरिसकेँ। ल हेर्नु त, गाउँघर आउँदाखेरि कस्तो छुट्टै मजा हुन्छ ल हेर्नु। हो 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 हो, क्या मजा हुन्छ गाउँघरमा आउँदाखेरि, गाउँघरको हावै मिठो, बाफ्रे बाफ। ल हेर्नु त है कस्तो मजा छ, जताततै खेतबारी हरियाली, कतै कतै मात्रै घर, कस्तो रमाइलो देखिन्छ हेर्नु त है। यो बाटोबाट पनि पुग्छ कि के हो, यो बाटोबाट एक दिन हिँड्नु पऱ्यो।
ओ बाबा,
ए दाजु, यो बाटोमा त माथि हेलपोस्ट पुग्छ, यो बाटो भएर?
यहाँबाट अल्मल्नु हुन्छ होला कि
यतैबाट जानु है?
पर जा, ऊ त्यहाँबाट जान्न, ऊ यहाँ, ऊ त्यहाँबाट ऊ निस्किनु माथि ठुलो बाटो भेटिन्छ, ऊ यो घरबाट।
ए यहाँबाट? ए ल ल ल, यो घरबाट पनि छ है दाजु?
कहाँ पर भाइ घर?
ल ल दाजु, मेरो उता धरान 17तिर दाजु।
ल ल ल।
ल हस्, ल धन्यवाद दाजुलाई। टाढो बाटो छ कि भनेर भनेको रहेन रहेछ, यता सर्टकट हुन्छ त्यही भएर खोजेको रहेन रहेछ। म चाहिँ अब पर कर्मचोक पुगेरै निक्लिनु पऱ्यो। कर्मचोकदेखि ठाडै ठाडै ठाडै। गाउँघरमा हेर्दा त घरहरू पनि चटक्क चटक्क बनाएको हुन्छ, कतै बिल्डिङहरू हुन्छ, कतै सानोतिनोहरू खुल्ला ठाउँ हुन्छ, त्यही भएर रमाइलो हुन्छ। हेर है, रोडको छेउछाउ पनि चराचुरुङ्गीहरू कराउँछ, जुरेली चराहरू। शिरीष प्रजातिको रुख जस्तो छ, पहेँलो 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 फुल फुलिरहेको छ। यता यो खैरेनी गाउँको कर्मचोक, यतादेखि चाहिँ माथि वडा कार्यालय, स्वास्थ्य चौकी, हेल्पपोस्ट अनि ठेगाबारीतिर जान्छ भने यो बाटो यो कर्मचोकको सिधातिर। अनि यहाँदेखि उता चाहिँ खैरेनी गाउँ अनि तल पानमारा, पानबारी अनि उता मोरङको सतीसाले, मोरङ, केराबारीतिर जान्छ यो रोडबाट चाहिँ। म चाहिँ अब यता खैरेनी गाउँतिरदेखि यता मासतिर ठिगाबारीतिर जान्छु म चाहिँ। अब यो रोटै रोड रोटै रोड रोटै रोड भएर चाहिँ उता ठेगाबारी त पारितिर देखेको, उता मोरङको त्यो जङ्गलहरू पहाडहरू पारि पारितिर देखेको, अनि यतातिर देखेको चाहिँ सुनसरीकै हो। हेर्नुहोस् गाई चरेको, ल हेर्नुहोस् खाली ठाउँमा। अब यहाँदेखि चाहिँ कर्मचोकदेखि चाहिँ करालो करालो खालको उकालो छ, यस्तो यस्तो उकालो छ। यो उकालो उकालो हुँदै चाहिँ तिर अब ठेगाबारीतिर प्रवेश गरिन्छ। यो घरको यो रोडको छेउछाउ चाहिँ पुरै घरहरू छ। भर्खर भर्खर बस्ती बसेको, धेरै वर्ष त होइन, 5-10 वर्ष भयो होला यता बस्ती बसेको। ठ्याक्कै यहाँदेखि चाहिँ यो रोड नछोडिकन गयो भने वडा कार्यालयमा पुग्छ। अनि यता त्यो परदेखि चौतारादेखि उता पश्चिमतिर लाग्यो भने हेल्पपोस्ट पुग्छ। यो बाटोबाट चाहिँ ओहो गलेर खेत भयो। यो रोडको छेउछाउ वल्लो छेउ पल्लो छ भने पुरै खेतै खेत छ, खेत छ। यता चाहिँ पुरा खेत भएको ठाउँ पुरा पर यता परतिर ठुलो खोला छ, त्यो खोलाबाट ल्याएको पानीले चाहिँ यता चाहिँ धान खेतबाली लगाउँछ। अलिक पछितिरदेखि यो धानको बास्ना आउँछ, अहिले चाहिँ आउँदैन, अलिक सानो छ कि। अब भदौतिरदेखि चाहिँ यो पटाएर फुल्ने फुल्ने बेला भएपछि धानबारीको छेउछेउतिर गइसकेपछि धानको चाहिँ बास्ना आउँछ, सुगन्ध आउँछ, सुगन्ध मिठो सुगन्ध। यो कुलो, यो कुलोको चाहिँ पानी बगेर घन्द्रङ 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 गर्दैछ। यहाँदेखि उता पनि हेर्नुहोस् त, ठुलो खेतीपाती छ। ओ परसम्म ठुलो खेतीपाती हो, पुरै खेतीपाती हेर्नुहोस्। यता सबै धान रोपेका छन्, धान धान। ल हेर्नु त त्यो सडकको किनारामा कति मजाको मेरीगोल्ड जस्तै छ, तर मेरीगोल्ड चाहिँ होइन यो। यहाँनिरको म चाहिँ ऊ पर ठेगाबारी प्रवेश गर्ने गेट छ, ऊ पर पर चाहिँ welcome to Thegabari भनेर लेखेको छ। यो पल्लो गेट चाहिँ यहाँबाट अलिअलि देखिँदैछ गेट, हो त्यो हो गेट। ल साथीहरू, यो मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु नबिर्सिनु होला, साथीभाइलाई सेयर पनि गरिदिनु होला। मेरो आजको 9.5 किलोमिटरको दूरी चाहिँ लगभग लगभग अब सकिन लागिसक्यो, उता पर पुगिसकेपछि सकिन्छ। त्यसपछि म गन्तव्य स्थानमा आइसकेँ। म चाहिँ धरानको 17 नम्बरदेखि हिँडेको, यहाँसम्म ठेगाबारीसम्म आइपुग्दाखेरि कति कति लागेछ, 2 घन्टा त झन्डै लाग्यो होला। 2 घन्टा लागेको रहेन रहेछ, 2 घन्टा नलाग्ने रहेछ। 9.5 किलोमिटर हो। म चाहिँ अब ठ्याक्क उता चौतारी यहाँ बस्छु, त्यसपछि अनि मेरो गन्तव्य स्थान आइपुगिहाल्यो। यता चाहिँ बाँसघारी छ, पुरा बाँसघारी बाँस। अनि यहाँ कुलो पनि छ, यो कुलो कुलो छङ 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 गर्दैछ। त्यो उता तल खेततिर लाने पानी लाने कुलो हो। यहाँ चाहिँ उकालो छ, अलिकति उकालो छ, यहाँ उकालो छ। अनि यो चौतारी छ, यो चौतारीमा एकछिन बस्छु, त्यसपछि चाहिँ म आफ्नो गन्तव्य स्थानतिर जान्छु। हिजो अस्तितिर गर्मी हुँदाखेरि यहाँ 5-10 जना बुढापाका मानिसहरू आएर बसेर शीतल तापेर जाने गर्थे। यहाँ चाहिँ एकदम हावा चलेको चलेको गर्छ, त्यही भएर चाहिँ मानिसहरू चाहिँ एकदम शीतल ताप्ने गर्छ। ल साथीहरू, मेरो भिडियो आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला, अरू भिडियो म छोडिदिन्छु। बाई बाई, आजलाई चाहिँ यति नै, बाई बाई।
ओहो गलेर खुत्रुको भयो, खुत्रुको भयो बाफ्रे। ओह यो घाम लाग्यो, यो हावा चल्ने ठाउँमै बस्नु पऱ्यो। गलेर खुत्रुको भयो। यहाँ पानी मामा, यो पानी पनि जमाइराख्नु हुँदैन रहेछ नि त है मामा, हो?
तल होइन जमाउनु पर्छ नि। त खतम। अब चाहिँ नजमाउँदा हुन्छ।
ए ए ए
अब एक महिना पुग्यो, अब चाहिँ नजमाउनु। 22 दिनसम्म त फुटाउनै हुने, यहाँ फुटेको
ए 22 दिनसम्म त पानी छुटाउनु हुँदैन मामा?
फुटाउनु हुने।
ए
22 दिनदेखि चाहिँ अब त्यहाँदेखि चाहिँ हप्ता 5 दिन, हप्ता 5 दिन लाउँदा हुन्छ।
लाउँदा हुन्छ।
हप्ता 22 दिन त पानी छुटाउनु हुँदैन।
यो त यसपालि अर्कै अर्कै धान होइन मामा, यो के जिरा मनसुनी के के भन्दै हुन्छ?
यो अर्कै यो खै धान हुन्छ, जिरा मन्सुली कि के भन्छ हो, त्यही धान हो सबै।
हजुर,
यसबेला कति खाइने हो
सबै गाउँले नै कि त हजुरहरूले मात्रै यति लाउनु यो लाउनु भएको?
यो, निकैजनालाई लाग्छ यो जिरा मसुली।
ए अब यसपालि थाहा पाइन्छ कस्तो खालको फल्छ भनेर।
यस फल्छ, फल्नु त फल्छ, यो त महाकार्तिकमै पाक्छ, छिट्टै पाक्छ, बर्खामै पाक्छ।
हजुर, ए छिटै पाक्ने रहेछ यो। ए
अनि कुट्नु र हुल्नु साह्रो पर्छ।
ए अँ कार्तिकमै पाक्ने भएको हुनाले अँ ठिक भन्नु है। कहिलेकाहीँ त कार्तिकमा पनि पानी पाउँछ त।
ए झरी गरेको गरेकै हुन्छ।
अँ कार्तिकमा पनि पानी पाउँछ कहिलेकाहीँ त, हो ठिक भन्नुभयो।
खै अर्को धान रोपौँ भन्दा मानेन केटाकेटी, यही धान रोप्ने।
ठ्याक्क मङ्सिरमा पाक्छ है मामा अर्को। ल मामा यता जाने होला है मामा अब।
अर्को त मङ्सिरमा।
ल मामा म यता लाग्यो ल।
यही ल ल।
ल हुन्छ मामा हस्।
तपाईँहरूले गर्दाखेरि के भन्छ अरे प्रेग्नेन्सीमा के अरे इन्फेक्सन र।
भन्नुहुन्छ त्यही बत्ती छ त।
ए फेरि सफा गर्नु थाल्नुभयो। ए यसले चाहिँ राम्रो दिँदो रहेछ है।
भिडियो अलिक राम्रो देखिन्छ मोबाइलको भन्दा।
हजुर अहिले तपाईँ कहाँ पुगेर आउनुभयो?
हजुर म तपाईँलाई नै भेट्न आएको, के गर्नु हुँदैछ भनेर। आरामै हुनुहुन्छ?
ल हेर्नुहोस् गाइज हो, हेर्नुहोस् नवीन सरको श्रोताबिनहरू, यो चाहिँ हाम्रो अफिस हो।
ए
एकदमै राम्रो छ हाम्रो अफिस चाहिँ, व्यवस्थित छ। असिन पसिन भएर आउनुभएछ त।